अन्त हेर्नु न, अब यो कोरोना जान्छ भनेको त झन् पो बढेर आयो जम्मै। के गर्नु पर्यो अब? हेलो, ठिकै हुनुहुन्छ साथी?
हजुर, म एकदम ठिकै छु। हजुर कस्तो हुनुहुन्छ अहिले?
म पनि ठिकै छु। अब धेरै समयको अन्तरालपछि मेरो साथीको याद आयो अन्त मैले कल गरेको।
हजुरले मलाई यसरी सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद।
हेर्नु न, अब यो कोरोना जान्छ कि भनेको त झन् पो बढेर आयो जम्मै। के गर्नु पर्यो अब? संसार सक्यो।
त्यता हामीले अब सरकारबाट गर्ने हामीले जुन हामीले कोसिस गरिरहेको छौँ र हामीले अब कार्यालय स्कुलहरूलाई हामीले सबै बन्द गरेको छौँ अनि 24 तारिकसम्म हामीले कम्प्लिट हाम्रो लकडाउन हामीले गरेको छौँ र अब
हामीले जनताको ख्याल राख्नु भनेको यही समयमा हो र हामी अब सबै मिलेर हामीले गर्नुपर्छ, अब यो कोरोना भाइरससँग लड्नुपर्छ। हजुर।
हजुरको कुरा एकदमै राम्रो र हामी अब एकात्रित भएर हामी काम गरौँ है।
अब बाहिर जस्तो भए पनि हामी अब भित्र मानवताको नातामा चाहिँ हामी एउटै सन्तान हो, एउटै, जम्मै एउटै सन्तान। त्यसैले अब हामी अहिले चाहिँ राजनीति साजनीति कुरा नगरेर चाहिँ अहिले चाहिँ हामी संसार बचाउने, सिक्किम बचाउने काम गर्नुपर्छ। हजुर।
हजुरको कुरामा म एकदम सहमति दिन्छु, म एकदम सहमति दिन्छु मेरो तर्फबाट र हामी अब मिलेर काम गरौँ।
हजुर, हवस् त, एकदम राम्रो वार्तालाप गर्दै गरौँ। अहिलेको लागि चाहिँ राख्छु म, हुन्छ हुन्छ। हेलो केन राजु, के गर्नु हुँदैछ हौ? त्यही कोरोनाले बाँच्दैन, भएन यो कोरोनाले।